Palpable, though I don't know, as doctor said, it's M. leprae loves to stay in a cool place. होइन।
त्यो पनि एउटा रिजन।
त्यो पनि अलिकति even leprosy also can involve the cranial nerve. Because there's a peripheral superficial peripheral nerve, but at the same there's two cranial nerves is involved in leprosy.
Actually.
This M. leprae is very unpredictable. We don't understand that. That's why someone found in the eyes also, in the biopsy, they found the eye leprosy also.
एउटा चाहिँ रिसर्च गर्नुपर्ने कि, किनभने ट्राइजेमिनल नर्भ्स हुन त यो अप्थल्मिक ब्रान्चेसको एउटा पार्ट जाने हो।
Common peroneal nerve involved is the common peroneal nerve is supplied, the innervate the extensor ankle dorsiflexor and then some toes extensor muscles. So in that मलाई अलिक इङ्ग्लिसमा भन्दा नेपालीमा पहिला भन्छ नि, इङ्ग्लिसमा।
ल, ल,
अलि अलि गाह्रो। यसमा के छ भने दुईवटा तिनवटा कुरालाई हामीले ध्यान दिनुपर्छ। तिनवटा कुरा भनेको चाहिँ यदि सबभन्दा पहिला चाहिँ लेप्रोसीकै कुरा गरौँ। लेप्रोसीमा चाहिँ टिबियलिस एन्टिरियर मसल्स चाहिँ main hero of the dorsiflexor भन्छ कि। त्यो चाहिँ मेन हिरो हो। त्यसलाई सप्लाई गर्ने भनेको चाहिँ यो कमन पेरोनियल नर्भ अथवा हामी ल्याटरल पप्लिटियल नर्भ भन्छौँ। अनि त्यसले सप्लाई गर्ने एक्सटेन्सर, जस्तै यहाँ पनि हामी देख्छौँ टोज एक्सटेन्सरहरू, त्यसपछि इभर्टर ग्रुपको मसल्सहरू सबै कसले सप्लाई गर्छ त भन्दाखेरि यही कमन पेरोनियल नर्भले। त्यसले गर्दाखेरि के हुन्छ, यसले केलाई कन्ट्रोल गर्छ त भन्दा एङ्कल जोइन्टलाई कन्ट्रोल गर्छ। त्यस कारणले गर्दाखेरि यो लेप्रोसीमा के हुन्छ त भन्दाखेरि यो हाई स्टेपिङ हुन्छ, यसरी हाई स्टेपिङ गेट हुन्छ। अनि सायाटिक नर्भको कुरा गरेका थियौँ हिजो हामीले, अथवा L4 L5मा यदि कहीँ नर्भको कम्प्रेसन छ अथवा नर्भ ड्यामेज छ भने त्यसबाट हुने फरक कुरा के हो त भन्दाखेरि त्यो नर्भले चाहिँ हाम्रो चाहिँ निलाई कन्ट्रोल गर्छ। निमा एक्सटेन्सर ग्रुपको मसल जति छ भनेको चाहिँ क्वाड्रिसेप मसल्सहरू नि एक्सटेन्सन गरे क्वाड्रिसेप मसल्सलाई विक हुन्छ त्यति बेला, र लेप्रोसीमा क्वाड्रिसेप मसल्स विक हुँदैन। अनि यो लेप्रोसीमा यो चाहिँ यहाँबाट गयो भने चाहिँ यो चाहिँ तपाईँको मिडियल एस्पेक्टमा चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ सेन्सरी डिस्ट्रिब्युसन हुन्छ। यो ठाउँमा चाहिँ इन्सेन्सिटिभ हुनसक्छ मिडियल साइडमा। ठ्याक्कै अपोजिट यदि कमन पेरोनियल गयो भने चाहिँ ल्याटरल लेगमा चाहिँ अथवा एन्टिरियर ल्याटरल लेगमा चाहिँ सेन्सरी डिस्ट्रिब्युसन हुन्छ। त्यसमा त्यो ठाउँमा एनेस्थेसिया हुनसक्छ, यो ठाउँमा एनेस्थेसिया हुनसक्छ, फरक त्यो भयो। अनि अर्को चाहिँ तपाईँको पटेला चाहिँ जर्क चाहिँ त्यसको रेस्पोन्स चाहिँ यदि यो हाम्रो L4 L5मा इन्भल्भ छ भने त्यति बेला चाहिँ रेस्पोन्स चाहिँ हुँदैन। तर तपाईँको ठ्याक्कै के अरे उसमा चाहिँ लेप्रोसीमा पनि तपाईँले फेरि हेर्नु, त्यो जर्कको बारेमा तल लेप्रोसीको त हामीले हेर्ने गरेका छैन, तर त्यो पनि हेर्न सकिन्छ। फरक यति मात्र बुझ्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो किन यसमा चाहिँ हुँदैन भन्ने कुरोमा भने, त्यसमा किन हुँदैन भने यो चाहिँ जब यो फ्लेक्सर्स, के अरे एक्सटेन्सर अथवा यो के भन्छ, क्वाड्स होइन, क्वाड्स मसल्स जब विक हुन्छ नि, नि चाहिँ तल फ्लेक्स हुन्छ। त्यसमा नि फ्लेक्स हुने बित्तिकै के हुन्छ, खुट्टा चाहिँ यसरी ड्रेगिङमा जान्छ, ड्रेगिङ हुन्छ हिँड्दाखेरि। यो नन लेप्रोसीमा, लेप्रोसीमा चाहिँ हाई स्टेपिङ हुन्छ। त्यो चाहिँ फरक चाहिँ मैले चाहिँ पाएको। अरू कसैले एडप्ट गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ।